अहिले हाम्रो सबिन श्रेष्ठजी आइसक्नु भएको छ। हाम्रो पिआरको नायक नायिका सुरज अनि विनिता, हाम्रो दिनेश डिसीजी, रेजिना उप्रेती, गजित विष्ट, निर्देशक शोभित बस्नेत उहाँ बिजी हुनुहुन्छ। हाम्रो रविन्द्र खड्का दाई, एकदम हाम्रो जयन्ती बस्नेत रायमाझी, यता यादव जङ रायमाझी, प्रोसेस पाण्डे, प्रोसेस यता हेर।
नमस्ते।
मेरो जुन स्वर छ मेरो भन्दा राम्रो स्वर निकाल्ने मान्छे हाम्रो प्रोसेस।
त्यस्तो त होइन, अलिअलि ट्राई।
अलिकति भनिदिइहाल मेरै भोइसमा।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, होइन?
गुन्द्रुक ढेँडो पावर 24।
गुन्द्रुक ढेँडो पावर 24।
दिनुभयो। पिआरसँग सम्बन्धित मुख्य मुख्य कलाकारहरू केही यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ म अगाडि बोलाउन चाहन्छु। एकजना कलाकार हुनुहुन्छ, अस्ट्रेलियाबाटै हुनुहुन्छ, उहाँको एउटा सानो केमियो छ तर राम्रो छ, अस्ट्रेलियामा एउटा चर्चित व्यक्तित्व नि हुनुहुन्छ। म्याक्स बाबुलाई अगाडि बोलाउन चाहन्छु। म्याक्स बाबु गायक पनि हुनुहुन्छ उहाँ। युवराज सफलजीलाई शुभकामना, आफ्नो सिटमा यसो बसिदिनु हुन। मैले युवराजजीलाई बोलाएको चाहिँ फेरि फिल्ममा मुद्दा हाल्देला भनेर, उहाँ आउनुभएपछि मुद्दा हाल्नुहुन्न भन्ने मलाई विश्वास छ। युवराज सफलजीलाई केवल यसो बस्ने व्यवस्था मिलाउनु त युवराजजी यहाँ बस्नु अगाडि मिलाउँछु। यसै गरी यहाँ सबैजना देखिरहेको छु, साथ दिन आउनु भएको छ। सर्वप्रथम त म जहिले पनि मैले मेरो शिरभन्दा माथि जहिले मलाई आशीर्वाद दिनुहुने र यो ठाउँमा यो आशीर्वादले म आइपुगेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। यथास्थानमा आदरणीय गौरी मल्ल दिदी, उहाँलाई स्वागत गर्न चाहन्छु, यो शोभितको लागि जहिले पनि लड्ने। र यसै गरी हाम्रो चलचित्र क्षेत्रको दुर्गा भन्न चाहन्छु। हाम्रो यसको पहिला त्योभन्दा अगाडि म नायक नायिकालाई बोलाउन चाहन्छु, सुरज पौडेल र विनिता कार्की नायक नायिका। हाम्रो चलचित्र क्षेत्रको दुर्गा, हाम्रो नायिका जहिले पनि सुटिङमा चाहिँ म रेखा थापालाई एकचोटि भेट्न पाएँ भने मेरो फिल्म सफलै क्षेत्र नै सफल हुन्छ भने जस्तो कुरा गर्थ्यो हाम्रो विनिताजीले जहिले पनि। जसको लागि जहिले पनि शोभित बस्नेतलाई साथ दिने नायिका, अझ वान म्यान आर्मी भन्न चाहन्छु त्यो बेलाको त रेखा थापाजीलाई पनि म स्वागत गर्न चाहन्छु यता स्थानमा रेखाजी यहाँलाई पनि। यसै गरी मेरो हरेक चलचित्रमा जहिले पनि साथ दिनुहुने र यो शोभित बस्नेतलाई अझ गर्नुपर्छ भन्नुहुने व्यक्तित्व हुनुहुन्छ दिपाश्री निरौला, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अब गिनिज वर्ल्ड रेकर्डमा नाम लेख्न मात्रै बाँकी छ। भाषण गर्नुभएका निर्मल शर्माजीले पनि म स्वागत गर्न चाहन्छु, निर्मल शर्माजी। यसै गरी धेरैभन्दा धेरै मेरो चलचित्रमा काम गरेर एउटा राम्रो साथ दिनुभएको नायिका रेजिना उप्रेतीजीलाई म स्वागत गर्न चाहन्छु, रेजिनाजीलाई पनि। यसै गरी निर्माता त्यसपछि निर्देशक हुँदै लडाकु व्यक्तित्व भन्न चाहन्छु किर्सा चौलागाईलाई पनि देखाएको थिएँ, उहाँलाई म स्वागत गर्न चाहन्छु। अरू मैले देखिरहेको छु हाम्रो जस्तो नायक सबिन श्रेष्ठ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो नायक निश्चल भाइ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, निश्चल भाइ। यसै गरी परानका निर्देशक हाम्रो दिपकजीलाई पनि देखिरहेको छु, उहाँलाई पनि शुभकामना परानको। मैले भन्थेँ म अर्को साल फिल्म बनाउँदाखेरि पनि परानले चाहिँ डिस्टर्ब नगरोस् भन्थेँ मैले, यो राम्रो भइरहेछ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यसै गरी यहाँ सबैजना जति आइदिनु भएको छ सबैजनाले साथ दिन, कता कता पुण्य गौतमजी पनि देखाएको थिएँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु पुण्यजी। र मेरो आदि अंशियार जयकिशन बस्नेतलाई पनि देखाएको थिएँ, उनलाई पनि म स्वागत गर्न चाहन्छु, जयकिशन बस्नेत। र गजित विष्टलाई देखिरहेको छु, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सब धेरै यहाँ देखिरहेको छु, सबजनालाई स्वागत गर्न चाहन्छु। मुगलानका नायक प्रभात पल ठकुरी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र चलचित्र सलोन सलना फिल्मको निर्माण भएको यसको एउटा मुख्य अगाडि पात्र अहिले अघि अघि बढिरहेको छ, करिश्मा केसी बस्नेत मेरो बुहारी, उसलाई यहाँ अगाडि नै बोलाउन चाहन्छु, करिश्मा केसी बस्नेत उहाँलाई। यो चलचित्रलाई मैले नभ्याएर सब उसले त धेरै काम गरिदिइराख्नु भएको छ। र आज हामी चलचित्र अब सुरु गर्दैछौँ। त्योभन्दा अगाडि हामीहरूलाई शुभकामना दिनको लागि चलचित्रलाई यहाँहरूको शुभकामनाले गर्दा नै हामीले राम्रो हुने हो। त्यसको लागि म दुई शब्द शुभकामनाको लागि बोलाउन चाहन्छु। अहिले हाम्रो चलचित्र क्षेत्रको माथिल्लो संस्थाका अध्यक्ष आदरणीय दिनेश डिसीज्यूलाई म अगाडि निम्ताउन चाहन्छु सानो दुई शब्द शुभकामनाको लागि। त्यसपछि हामी चलचित्र सुरुवातमा लाग्दैछौँ। र यसै गरी देखाएको छु चलचित्र क्षेत्रमा यो शोभित बस्नेतले के गर्नुपर्छ भनेर आफूले जिम्मा लिएर यो शोभित बस्नेत भएन भने यो फिल्म नै हुँदैन भनेर पहिलो फिल्ममा मलाई जुन हिम्मत हौसला दिएर यो फिल्ममा क्षेत्रमा ल्याउनु भयो, त्यसको लागि म सम्झिन चाहन्छु हाम्रो आदरणीय दाई सम्राट सापकोटा दाई। सम्राट सापकोटा दाईको कारण सायद शोभित बस्नेत अहिले छ जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद सम्राट सापकोटा दाई। र मिडियाकर्मीहरू सबलाई पनि स्वागत गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु आज नयाँ पहिरनमा कुमार आचार्यजीलाई धन्यवाद दिन चाहन्छु। अग्रज पत्रकार, पाका पत्रकार कुमार आचार्यलाई म धन्यवाद दिन चाहन्छु। देखिरहेको छु मनोज केसीजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। समीर खानजी देखिरहेको छु। सबलाई देविका वन्दनाजी पनि देखाएको थिएँ मैले, कता हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। देविका वन्दनाजी सबलाई। र सानो दुई शब्द हाम्रो नयाँ कलाकार हुनुहुन्छ सुरजजी, बिन्ताजी, उहाँहरूलाई हौसलाको लागि म यो माइक दिन चाहन्छु आदरणीय दिनेश डिसीज्यूलाई।
धेरै नबोलौँ, किनभने हामी जेका लागि उद्देशित छौँ, लक्षित छौँ, त्यो सिनेमा हेर्ने नै हो। पिआरमा एउटा कौतूहलता छ। अस्ट्रेलियाका नयाँ कलाकारहरू, नयाँ निर्माताहरू अनि निर्माण पक्षमा खारिएका सबैभन्दा बढी सिनेमा डिरेक्सन गर्ने शोभित बस्नेत जस्तो उहाँहरूको यो एक्सपिरियन्स यो फिल्ममा देख्न पाइन्छ भन्ने मलाई लागेको छ। अस्ट्रेलियामा भएको सोले पनि उहाँहरू उत्साहित हुनुहुन्छ त्यहाँको प्रतिक्रियाबाट। पक्कै हामी आज हेर्नेछौँ र हाम्रो एक्सपेक्टेसन अनुसार फिल्म बनेको होला। हामी शुभकामना दिन्छौँ र खास गरिकन नयाँ भाइ बहिनीहरू र नयाँ निर्मातालाई हाम्रो शुभकामना छ, किनभने नयाँबाटै धेरै कुरा आशा गरिएको हुन्छ। हरेक मान्छे पहिला नयाँ हुन्छ जीवनमा, उहाँहरूले फर्स्ट टाइम हो भनेर भन्दै हुन्थ्यो। मान्छेको हरेक चिज फर्स्ट टाइम हुन्छ। मान्छे फर्स्ट टाइम जन्मिन्छ, फर्स्ट टाइम रुन्छ, फर्स्ट टाइम त्यसले क ख म म ता ता पा पा नाना निनी भन्छ, फर्स्ट टाइम हिँड्छ, फर्स्ट टाइम व्रतबन्ध गर्छ, फर्स्ट टाइम नाम लेखिन्छ, फर्स्ट टाइम कलेज जान्छ, स्कुल जान्छ, फर्स्ट टाइम लभ पर्छ, फर्स्ट टाइम बिहे हुन्छ र फर्स्ट टाइम सास रोकिएपछि मात्रै त्यो फर्स्ट टाइम सिद्धिन्छ। र जिन्दगीको हरेक चिजहरू फर्स्ट टाइम हो। आज हामी फर्स्ट टाइम यो हलमा प्रिमियर हेर्न आइरहेका छौँ। फर्स्ट टाइम भनेर डराउनै पर्दैन। र सिनेमा जस्तो क्रिएटिभ फिल्ड भनेको चाहिँ हरेक पटक फर्स्ट टाइम हो। यो पटक पनि उहाँले धेरै सुपरहिट चलचित्र दिए पनि फेरि यो पनि उहाँको लागि ट्रायल नै हो र यो उहाँको लागि फर्स्ट टाइम नै हो। जे होस्, पिआरको सफलताको शुभकामना र नयाँ निर्माताहरूलाई यो इन्डस्ट्रीमा हार्दिक स्वागत छ। आज मात्रै एउटा नयाँ कलेजको उद्घाटन भएको थियो। त्यो चाहिँ खास गरिकन सिनेमाको IT sector र एआई सेक्टरको भारत र बङ्गलादेशका टिचरहरूले पनि पढाउने करिब 170 जना एन्थुसियास्ट नयाँ विद्यार्थीहरू पढिरहेको त्यो ठाउँ। यहाँ थुप्रै निर्माता निर्देशकहरू आउनुभएको छ। भिएफएक्सले गर्न सक्ने थुप्रै कुराहरू हामीलाई थाहा छैन, माइन्डसेट फरक छ, पुरु यहाँ आँचिरहेछ। डिजिटल सिनेमा आयो, क्यामेरा आयो, अनि क्यामेरा राख्यो, खिच्यो, पर मान्छे आयो भने ए त मान्छे हटा, औ पर क्या कहाँ, अनि फेरि 15 मिनट रोक्ने। लिएको चाहिँ डिजिटल क्यामेरा छ, अनि हाम्रो माइन्डसेट चाहिँ त्यही नै छ। जसरी नेताहरूको चाहिँ माइन्डसेट चाहिँ पञ्चायत र राणाकालीन नै थियो, आउनु चाहिँ गणतन्त्र आयो, त्यसरी नै डिजिटल सिनेमा टेक्नोलोजी हामीसँग आयो, तर हाम्रो खिच्ने शैली र सोच्ने शैली चाहिँ पुरातनवादी नै छ। त्यो शैलीलाई परिवर्तन गर्नका लागि फेसबुकमा स्क्रोल गरेर पढिएका ती सबै चिजहरूबाट जानकारी प्राप्त हुँदैन। अस्ति दीपक भाइले लेखेका थिए, आफैले स्विमिङ पुलमा नगइकन चाहिँ होइन, नहाम्फालिकन त्यसका पुस्तकहरू पढेर चाहिँ एउटा मान्छे बेस्ट स्विमर हुँदैन। त्यस कारणले खास गरिकन नेपाली चलचित्रको विश्व स्तरमा किन भएन भन्दाखेरि साउन्ड मिक्सिङ, मेकअप, भिएफएक्स नै मेजर चिजहरू रहेछ र त्यसपछि स्क्रिप्ट, ती चारवटा चिजमा उत्थान गर्नका लागि त्यो कलेज खुलेको छ। त्योदेखि बाहेक पनि थुप्रै चिज रहेछ। हामीले एउटा सङ्गठन निर्माण गऱ्यौँ, आवाहन भन्ने, एसोसिएसन अफ भिएफएक्स एन्ड अब एनिमेसनको त्यो चिजहरूमा पनि ज्ञानहरू लिइदिनका लागि हामीसँग जति ज्ञान छ त्यो ज्ञान हामीले superficially learning by doing, one thing leads to another भएर हामीले गरेको हो। हामीले कुनै ट्रेनिङ इन्स्टिट्युटबाट ट्रेन्ड भएका छैनौँ। त्यसकारण सुप्रसिद्ध डिरेक्टरहरू यहाँ हुनुहुन्छ, भयङ्कर सिनेमा चलेका डिरेक्टरहरू यहाँ हुनुहुन्छ। उहाँहरूले कृपया त्यो नलेजहरू गेन गरिदिनु भयो भने नेपाली चलचित्र उद्योग बेटरमेन्टमा जान्छ भन्ने आशाको साथ पिआरलाई शुभकामना, नमस्कार।
र यसै गरी यो चलचित्र यहाँसम्म आउनलाई सबभन्दा मलाई साथ दिनुहुने भन्न चाहन्छु, सुरुवातदेखि हर कदममा साथ दिनुहुने यसका राइटर तथा कलाकार हुनुहुन्छ गणेश बुढाथोकीजी, उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्न चाहन्छु। एउटा राम्रो स्क्रिप्ट लेख्नु भएको छ। यसै गरी यसलाई राम्रो एडिट गरिदिनु हुने बन्दे प्रसाद देखिरहेको थिएँ, कता हुनुहुन्छ बन्दे प्रसादजीलाई पनि म अगाडि बोलाउन चाहन्छु। र यसका सङ्गीतकार भीम विशी हुनुहुन्छ, सायद भीम विशी यहाँ छन् कि छैन, भीम विशी सङ्गीतकार र गायक टेक विशीजी पनि हुनुहुन्छ। टेक विशीजीले पनि एउटा राम्रो गीत गाउनुभएको छ, बन्देजी। यसको प्रोडक्सन डिजाइनर केवल मानसिंह बस्नेत पनि यता कता देखाएको थिएँ। यही भन्दै सबैजनाको अब आशीर्वादले आज पहिलो सो नेपालमा चाहिँ, अस्ट्रेलियामा त हामीले एउटा सफलतापूर्वक 28वटा सो गरेका थियौँ, दुईवटा तिनवटा भनेर। यहाँ साथ दिन आउने सम्पूर्ण जति देखाएको छु, हाम्रो पुरुषोत्तम प्रधानजी एकदम उहाँ हाँसेको कि यहाँ आवाज आउने त्यस्तो व्यक्ति, उहाँले पनि एकदम साथ दिइरहेको छ, उहाँलाई पनि धन्यवाद पुरुषोत्तम प्रधानजी लगायत अब सबैजनालाई। र आज यो माहौलमा बिचमा एकदम सन्चो नहुँदा नहुँदै साह्रै गाह्रो भएर पनि मेरो फिल्म हेर्नुपर्छ भनेर आउनु भएको छ, उहाँलाई स्वागतम गर्न चाहन्छु। मेरो मिसेस मिना बस्नेत फेरि र यसै सबैजना हाम्रो कल्पनाजी, तारा सम्धि सबैजनालाई स्वागत गर्न चाहन्छौँ। र अब हामी चलचित्र सुरुवाततिर लाग्दैछौँ। सबैजनालाई यहाँहरूको आशीर्वाद सधैँ लागोस् र हाम्रो सुरज पौडेल, बिन्ता कार्की नवनायक नायिका यसबाट प्रवेश हुनुभएको छ, उहाँहरूलाई तपाईँहरूको आशीर्वादले अझ राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। अब हामी कुमारजी आज्ञा गर्नुहुन्छ भने जस्तो कुमारजीको आज्ञाबाट अब हामी फिल्म सुरु गर्नुपर्ने होला। म सबैजनालाई आफ्नो यथास्थानमा बसिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो पुण्य गौतम र युवराज सफलजी बाइट दिँदै हुनुहुन्छ। हाम्रो कृष्ण चौलागाईजी पिताम्बर उहाँले बोल्दै हुनुहुन्छ। रेजिना उप्रेती, हाम्रो कोसेस पाण्डे नेपाल आइडल, गौरी मल्ल दिदी, अहिले टङ्क बुढाथोकीजी बोल्दै हुनुहुन्छ।
त्यति बेला उहाँले पनि आफ्नो मोबाइल टिभीको लागि चाहिँ फुटेज खिचिरहनु भएको।